आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। प्रधानमन्त्री पुष्पकमल दाहाल साताव्यापी चीन भ्रमणकै क्रममा रहनुभएको छ। दुई दिनको राजनीतिक भेटघाट र वार्तालापपछि प्रधानमन्त्री दाहाल अहिले चीनका विभिन्न सहर र क्षेत्रहरूको घुमघाममा व्यस्त हुनुहुन्छ। पछिल्ला समयमा समाचार टिप्पणीहरूलाई हेर्ने हो र त्यसका आधारमा विश्लेषण गर्ने हो भने प्रधानमन्त्री दाहालको यो भ्रमण राजनीतिक र द्विदेशीय भन्दा पनि कतै विज्ञान मनाउन त होइन भन्ने खालका विषयहरू पनि बाहिर आउन थालेका छन्। एउटा राष्ट्र सरकार प्रमुख यसरी विदेशमा लामो समयसम्म भ्रमण गर्नुलाई कूटनीतिक अर्थमा कसरी हेरिन्छ? के नेपाल विकसित देश भइसक्यो? त्यस अर्थमा यो देशको कार्यकारी प्रमुख घुमघामका लागि विदेशमा व्यस्त हुनुहुन्छ या साँच्चै उहाँको यो घुमाइले नेपाललाई फाइदा नै पुग्ने हो? आज हामी प्रधानमन्त्री दाहालको चीन भ्रमणका उपलब्धि भएका भनिएका 13वटा बुँदामा के छन्? के 13वटा बुँदाहरू प्रधानमन्त्री स्तरीय भ्रमणमा हुने खालका समझदारी र सम्झौताहरू हुन् या एउटा देशको राजदूतले पनि त्यस लेभलको सहमति र समझदारीहरू गर्न सक्छ? जम्बो प्रतिनिधिमण्डल सहित राष्ट्र प्रमुखको विदेश भ्रमण र त्यसका उपलब्धिहरूका विषयमा आज हामी यो बसाइमा चर्चा गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक मामिलाका जानकार मातृका पौडेल। उहाँ पीएचडी अध्ययनका क्रममा अन्तर्राष्ट्रिय सम्बन्धमा पीएचडी अध्ययन पनि गरिरहनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। मातृका, नमस्कार छ।
नमस्कार।
मैले भूमिकामा भने, त्यो भूमिकामा तपाईँको टिप्पणी केही छ?
यो शक्ति राष्ट्रहरूसँग नेपाल जस्तो आर्थिक, सामाजिक र सैन्य हिसाबले अलि कम, तुलनात्मक रूपले कम विकसित, कम क्षमतावान मुलुक का सरकार प्रमुख अथवा राष्ट्र प्रमुखहरूले त्यति धेरै अपेक्षा राख्न पनि हुँदैन। किनभने उहाँहरूको सामरिक प्राथमिकता चाहिँ आफै सरहको मुलुकसँग मात्रै हुन्छ। किनभने जस्तै चीनको प्राथमिकता अमेरिकासँगको सम्बन्धमा छ। किनभने यो प्रशान्त महासागर क्षेत्रमा लगभग 16वटा सम्प्रभुता सम्पन्न राष्ट्रहरूले दाबी गरिरहेको क्षेत्रहरूमा चीनले यो सबै मेरो क्षेत्र हो, साउथ चाइना सीको सबै क्षेत्र मेरो हो, यहाँ कसैले पनि दाबी गर्न पाइँदैन भन्ने कुरा उहाँहरूको टड्कारो समस्या छ। आफ्नो ट्रिलियन्स अफ डलर्स बराबरको अमेरिकासँगको व्यापार उहाँहरूको प्राथमिकता हो। नेपालसँगको झन्डै 1400-1500 किलोमिटर लामो चीनसँगको जुन बोर्डर छ नेपालको, त्यो महत्त्व कम महत्त्वको छैन, तर त्यो त्यति भल्नरेबल पनि छैन। किनभने नेपाल कहिले पनि चीनको राष्ट्रिय सुरक्षाको प्राथमिकताको विरुद्धमा जान सक्दैन। किनभने उसको भौगोलिक अखण्डता पनि, नेपालको भौगोलिक अखण्डता बचाउँदा पनि चीनको त्यो क्षेत्रीय सुरक्षा त्यसै पनि भइरहेको हुन्छ नेपालको तर्फबाट। होइन भने नेपालले पाउने छिमेकीको सुविधाहरू पनि नपाउने अवस्था रहन्छ। यहाँले जुन अघि कुरा गर्नुभयो, राष्ट्र प्रमुख नेपाल जस्तो आर्थिक सामाजिक रूपले अझ बढी विकास गर्नुपर्ने र धेरै काम गर्नुपर्ने राष्ट्रका सरकार प्रमुखहरू विकेन्डको भ्रमण अथवा राजनीतिक पर्यटनमा व्यस्त अथवा आवश्यकताभन्दा बढी चाहिँ जम्बो टोली लिएर जुन भ्रमण गर्ने अथवा राम रमाइलोमा हिँडेको जस्तो जो देखिएको परिस्थिति सिर्जना भएको छ, त्यो अवश्य पनि त्यसमा खर्च भएको छ। कति चिनिया सरकारले सहयोग गरे होलान्, कति चाहिँ हामी आफैले बेहोर्ने हो। त्यहाँ निश्चित कोटा बाहेक, निश्चित व्यक्ति र त्यहाँको संस्थागत उपस्थिति बाहेक सबै नेपाल सरकारकै ढिकुटीबाट जान्छ, त्यो जनताकै करबाट जान्छ। तर कहिलेकाहीँ के हुन्छ निरज सर भने नि, हामीले शक्ति राष्ट्रसँग सम्बन्ध हार्ड पावरबाट नगर्ने नसक्ने भएको हुनाले हामीलाई सौम्य शक्तिको प्रयोग गर्नुपर्ने अवस्था रहन्छ क्या। त्यसको लागि थुप्रै इन्फर्मल अनौपचारिक भिजिटहरू, भ्रमणहरू आवश्यक पर्छ।
तपाईँले यसो भन्नुभयो भनेपछि नेपालको प्रधानमन्त्री चीनको साताव्यापी भ्रमणमा रहँदै गर्दाखेरि के अघि तपाईँले भने जस्तै बाँकी शक्ति राष्ट्रहरू जसको चासो नेपालको भूगोलमा छ, जुन भूगोलमा नेपाल अवस्थित छ, यता दक्षिणतिर भारत तर उत्तरतर्फ चीन, जसलाई सामरिक महत्त्वका रूपमा पनि हेरिएको छ र नेपालको प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ, बाँकी विश्वले या वेस्टर्नहरू या दक्षिणी शक्तिले चीनलाई हेर्ने दृष्टिकोण तपाईँ हामीले बिर्सनु हुँदैन।
हजुर, हजुर, हो,
र प्रधानमन्त्रीले दिएको त्यो किसिमको समय र उहाँको तपाईँले भन्नु राजनीतिक पर्यटन, अब त्यसलाई राजनीतिक पर्यटन भन्ने कि पर्यटन मात्रै भन्ने, त्यसमा फरक डिबेट रहला, यसलाई कसरी हेर्ने फेरि?
एकदम। अब यस्तो हुन्छ, जस्तै नेपाल, मैले विभिन्न फोरममा भन्ने पनि गरेको छु, नेपाल रणनीतिक रूपले अत्यन्तै नाजुक बिन्दुमा छ क्या, भौगोलिक हिसाबले
संवेदनशील भनौँ न,
अत्यन्तै संवेदनशील भन्न पर्यो। अर्को कुरा आर्थिक र अरू थुप्रै कुराहरूले सैन्य हिसाबले अत्यन्तै कमजोर छ। फेरि एकातिर भूराजनीतिक संवेदनशीलता छ, यो भूराजनीतिक संवेदनशीलता सहितको मुलुकले न्यूनतम के के कुराको चाहिँ प्राथमिक कुराहरू व्यवस्थापन गर्नुपर्छ। जस्तै चीन विरोधी गतिविधि नेपालमा हुन दिनु भएन, यसको मतलब भारत विरोधी पनि हुन दिनु भएन, यसै अनुसारले अमेरिकी विरोधी पनि गतिविधि हुन दिनु भएन, अथवा कुनै पनि शक्ति राष्ट्र अथवा विभिन्न खालका हाम्रा चाहिँ क्षेत्रीय म बहुराष्ट्रिय फोरमहरूमा नेपाल सदस्य छ, हाम्रो बहुराष्ट्रिय बहुपक्षीय कूटनीतिक सम्बन्धका सारथीहरू छन्, उहाँहरूको सामरिक स्वार्थ विरुद्ध पनि हामीले बोल्नु भएन, कदम चाल्नु भएन। तर के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ नेपालको अहिले चलिरहेको एक किसिमको सनातनी कूटनीति के छ सर भने इमिडिएट नेबर, त्यो थपक्कै छिमेकी, त्यसपछि अलि परको छिमेकी र आकाशे छिमेकी भनिन्छ। आकाशे छिमेकी भनेर युरोप र अमेरिका भन्ने भयो, वेस्टर्न भनियो।
वेस्टर्नहरूलाई भनियो।
अलि परको भनेर दक्षिण पूर्वी एसिया, अलिकति परको पाकिस्तानसम्म भनौँ न त्यो छेउछाउ अथवा मध्यपूर्वसम्म, त्यसपछि नजिकै भनेको हाम्रो सीमा जोडिएको दुईटा देश होइन, झन्डै झन्डै अब बङ्गलादेश पनि, तर हामीसँग अलिकति फरक छ, त्यहाँ बिचमा भारतीय भूभाग छ। अब यो तिनवटा रूपरेखामा हाम्रो कूटनीति चलाउनु पर्नेछ। फेरि हामीले भारतले नेपालमा न्यूनतम यति चाहिँ तिमीहरूले गर्न पाउँदैनौ हामी विरुद्ध, जस्तै चीनसँग धेरै नजिकिँदाखेरि भारतीय सञ्चार माध्यममा नेपालबारे हामीले सुनिरहेछौँ होइन।
एक्ज्याक्टली
हाम्रो प्राथमिकता होला नि त चीनसँग हामी यो लेभलसम्म अनौपचारिक सम्बन्ध राख्न पर्ने परिस्थिति, हाम्रो सांस्कृतिक कुराहरू जोडिएको छ। हाम्रो आजदेखि होइन, भारत स्वतन्त्र हुनुभन्दा कैयौँ वर्ष अगाडिदेखि, हजारौँ वर्ष अगाडिदेखि हाम्रो तिब्बतसँग सम्बन्ध हो होइन, चीनसँगको पनि सम्बन्ध हो। हामीले राणाकालमै चीनसँग लडाइँ गरेर सन्धि गरेको देश हो होइन, जतिखेर भारतमा चाहिँ बेलायती शासन थियो। भनेपछि हामी यो क्षेत्रकै पहिलो र शक्तिशाली सार्वभौमसत्ता सम्पन्न देश हौँ। हामी 17औं 18औं शताब्दीदेखिको देश हौँ जसले अरू सब त्यतिखेरका समसामयिक मुलुकहरू यो हाम्रो जस्तो क्याटेगोरीमा छँदै थिएनन्। त्यसकारण अब यहाँ समस्या के हुन्छ भन्दा यस्तो ऐतिहासिक विरासत बोकेको मुलुकले कस्तो राजनीतिक प्रतिनिधित्व, कस्तो कूटनीतिक खेलाडी आवश्यकता पर्छ त हैन। यो विरासत, यो गर्विलो इतिहास र यो विरासतलाई धान्नका लागि कस्ता खालको व्यक्तिहरू जससँग के कुराको तदारुकता चाहिन्छ, हाम्रो ह्युमन क्यापिटल कति प्रखर छ, हाम्रो मुद्दालाई कति चोटिलो ढङ्गले प्रस्तुत गर्न सक्छ। हो, भिजिटहरू आवश्यक छ, तर यी भिजिटहरू चाहिँ के हुन्छ भन्दाखेरि यो 1 रुपियाँ खर्च गरेर हामीले 2 रुपियाँको क्षति चाहिँ हुनु भएन।
एक्ज्याक्टली हो। धेरैको धेरैको चासो हामीले जति रुपियाँ खर्च गरिरहेका छौँ त्यो खर्चभन्दा पनि त्यो ऋणमा जाने भयो भन्ने स्थिति आयो क्या।
हजुर, हो, मानो छरेर मुरी उत्पादन गर्नुपर्ने कूटनीति पनि हो क्या हाम्रो, थोरै खर्चमा धेरै उपलब्धि। अब पहिला
हामीले सामामा भएको खर्च गरिरहेका छैनौँ, हामीले त ऋणमा भएको पैसा खर्च गरिरहेका छौँ।
एकदम ऋणमा खर्च भइरहेछ। र अर्को कुरा यहाँ हामीले जस्तै अघि यहाँकै प्रश्नमा फेरि म गएँ, जस्तै हाम्रो कूटनीतिको आधार स्तम्भ के हो त भन्दा यो अहिले हिजो आज विकास भएको घटना नै होइन क्या। हाम्रो कूटनीतिक विरासत भनेको चाहिँ हाम्रा सरकार प्रमुख, राष्ट्र प्रमुख भएका मान्छेहरूले शक्ति राष्ट्रसँग घुँडा टेकाउनका लागि लडेको लडाइँको नेतृत्व गर्नुभएको छ क्या उहाँहरूले, होइन।
र महाशक्ति भनिएका मुलुकहरूसँग चाहिँ मैत्रीपूर्ण सम्बन्धको चाहिँ सन्धिहरू गर्नलाई बाध्य पार्ने परिस्थिति सिर्जना गरेका छन् हाम्रा प्रधानमन्त्रीहरूले। विगतमा हाम्रा कूटनीतिज्ञहरूसँग भेट्नलाई शक्ति राष्ट्रका प्रधानमन्त्रीहरू, परराष्ट्र मन्त्रीहरू नेपाल आउँथे, हैन। अब यो खालको जाजोल्य, एक खालको चाहिँ रोचक र अहिले सुन्दाखेरि किंवदन्तीमय परिस्थिति किन सिर्जना भयो? हामीसँग त्यो खालको म्यान पावर रहन्छ नि त। कुनै पनि एउटा संस्था, राज्य संस्था हो, त्यहाँ एफिसियन्ट म्यान पावर चाहियो नि त, कम्पिटेन्ट म्यान पावर चाहियो, योग्य म्यान पावर मान्छे चाहियो, जनशक्ति चाहियो जसले यो धान्न सक्छ, विरासतलाई नबिर्सिकन वर्तमानको समसामयिक विश्वको कूटनीतिक रूपरेखा नमेटाइकन र कसैलाई पनि चित्त नदुखाइकन राष्ट्रहितको प्राथमिकतालाई अगाडि बढाउन सक्ने मान्छे हामीलाई चाहिएको छ। यी अहिले हुनुभएका सम्माननीय प्रधानमन्त्री, माननीय प्रधानमन्त्रीज्यूहरू त्यसको क्षमता, त्यो जिम्मेवारीको क्षमता र उहाँहरूको क्षमतामा मैले प्रश्न गरेको होइन, तर हामीले धेरै तयारी गरेर मात्रै शक्ति राष्ट्रसँग कूटनीतिक चालबाजी गर्नुपर्छ। भेटघाट गर्दा पनि धेरै कुराहरूको सतर्कता अपनाउनुपर्छ। खुसी पार्नलाई धेरै काम शक्ति राष्ट्रले गर्न सक्छन्, तर त्यो तत्काल, त्यो क्षणिक खुसी हो कि यसले रणनीतिक कति असर पार्छ र मेरो देशमा म फर्केर गइसकेपछि मैले आम सञ्चारमा र आम जनतालाई र आफ्नै क्षेत्रबाट मैले चाहिँ मेरो मतदातालाई के भन्ने भन्ने कुराको जुन प्रश्नको उत्तर चाहिँ उहाँहरूले तयारी गरेर नेपाल फर्किनुपर्छ।
हो कि के हो बुझ्न सक्नु पर्यो।
यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
अब नि जस्तै प्रधानमन्त्री दाहालको चीन भ्रमणका क्रममा 13 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ। त्यो 13वटा बुँदामा हामीले हेऱ्यौँ भनेपछि साँच्चै यो बुँदा चाहिँ गर्नै पर्ने थियो, नेपालले गर्यो, आज प्रधानमन्त्रीको यो भ्रमणमा भयो भनेर गर्व गर्न लायक केही बुँदा छन्?
जस्तै यहाँ यो बुँदा नम्बर 3 मा Nepali people enjoy development and prosperity at an early date भनिएको छ। हामीलाई जति सक्दो छिटो समृद्धि र विकास चाहिएको छ। यो बुँदा अरू बुँदाहरू जस्तै यहाँ क्षेत्रीय अथवा अन्तर्राष्ट्रिय सम्बन्धहरूमा आफ्नो आधारभूत कुराहरूमा जस्तै समृद्धि चाहिँ साझा गर्ने भन्ने कुराहरू, अब कनेक्टिभिटीको कुरा, बेल्ट एन्ड रोडको रेफरेन्स पनि छ यहाँ। तर यो बुँदा नम्बर 3 किन महत्त्वपूर्ण छ सर भने हामीलाई एट एनी कस्ट विकास चाहिएको हो कि सम्प्रभुताको रक्षा सहितको विकास चाहिएको हो? हाम्रो राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय समुदायमा हाम्रो छवि के हुन्छ? विकास भनिन्छ, विकासका लागि सबै कुरा गुमाएर पाएको विकासमा हामीले ताली बजाउन सक्छौँ। हारेर पनि कतिपय देशहरू विकसित भएका छन्, तर उहाँहरूको अन्तर्राष्ट्रिय समुदायमा उहाँहरूको चाहिँ राज्यको छवि कस्तो छ, राष्ट्रिय इमेज कस्तो छ, त्यसलाई पनि हामीले नकार्नु हुँदैन। त्यसकारण यो दुई देशका सरकार प्रमुखहरूले गरेको जोइन्ट स्टेटमेन्ट भएको हुनाले, जारी गरेको जोइन्ट स्टेटमेन्ट भएको हुनाले यसमा इम्प्लाइड मिनिङहरू धेरै हुन्छ, हैन। यसमा एकदम अन्तर्यमा के भन्न खोजेको इसारा मात्रै हुन्छ, किनभने यो 13 बुँदामा अबका कैयौँ वर्षसम्म हुनसक्छ, अर्को 10 वर्षसम्म नेपालका कुनै पनि प्रतिनिधिले चीन भ्रमण गर्न नपाउने अवस्था होला, अथवा चिनिया टोली पनि नेपालमा हैन नआउनु, त्यो कैयौँ वर्षमा एकचोटि भएको छ।
नेपाल नआउन सक्ने पनि हुनसक्छ।
अब भारतीय प्रधानमन्त्री 22 वर्षमा नेपाल आउनुभयो, हैन। यो एउटा यदा कदा हुने भ्रमणहरूमा हामीले ख्याल ठट्टा गर्नु भएन। हाम्रो रणनीतिक स्वार्थ र हाम्रो एकदमै जसरी भए पनि यसलाई चाहिँ म पुरा गर्छु र यो बिक्ने र टिक्ने कुरा बाहेक मैले यो एजेन्डै अगाडि सार्दिनँ भनेर पूर्व तयारी, गृह कार्य अत्यन्तै राम्रोसित गरेर नेपालको चौथो अङ्गलाई विशेष गरेर थुप्रै लोकप्रिय सञ्चार माध्यमहरू उहाँहरूले दिएको फिडब्याक पनि सुन्नुपर्छ, थिङ्क ट्याङ्कहरूको फिडब्याक पनि सुन्नुपर्छ, विश्वविद्यालयका प्राध्यापकहरू यो सम्बन्धित विषयका विज्ञहरूको रेफरेन्स लिएर कुराकानी गर्नुपर्छ। एउटा सन्दर्भ म यहाँ जोड्न चाहन्छु। सम्माननीय पूर्व प्रधानमन्त्री बीपी कोइराला चीनको भ्रमणमा जान लाग्नुभयो। एजेन्डा के थियो? कुनै त्यो राजनीतिक पर्यटन अथवा त्यो जुन अघि हामीले भन्यौँ त्यो थिएन। चीनसँगको विवादास्पद जति पनि हाम्रो सीमा थियो त्यसलाई हल गर्नुपर्ने एक मात्र एजेन्डा थियो।
त्यहाँ जानुभन्दा अगाडि अहिलेसम्म हामीसँग भएका इतिहासकारहरूले देखाएका र हाम्रो अभिलेखालयले सङ्कलन गरेका तथ्याङ्कहरू, दस्तावेजहरूको पुलिन्दा बोकेर जानुभयो। सीमाविदहरूसँग घर घरमै गएर प्रधानमन्त्री कार्यालयमा बोलाउन सक्नुहुन्थ्यो उहाँले, त्यो बडप्पन उहाँको घर घरमै गएर उहाँले कन्सल्ट गरेर कुन बेला कस्तो कुरा गर्ने, केमा कम्प्रोमाइज गर्दा फरक पर्दैन, मेरो सरकार जाला नजाला, मेरो जुनी जाला नजाला अर्कै कुरा हो, के चाहिँ गरौँ ताकि मेरो भावी पुस्ताले नेपालले मलाई कहिले पनि नधिकारोस् भन्ने त्यो एउटा उच्च उन्नयनकारी सोच बोकेर उहाँ विज्ञका घरमा धाउनुभयो। हरेक यी विद्वानहरूका आँगनमा पिँढीमा टेकेर उहाँले तथ्याङ्क कलेक्सन गरेर चाउ एनलाईसँग, माओ सेतुङसँग यो कुरा राख्नुभयो। उहाँ नेपालले राखेको कुरा फरकै परेन, जस्तो छ त्यस्तैमा हस्ताक्षर गर्यो चिनिया पक्षले। किन गर्यो?
भने तपाईँले जुन 3 नम्बरको बुदालाई यहाँनिर उल्लेख गर्नुभयो नि, यसको अन्तर के छ?
हजुर, जस्तै नेपाल अब यो के हो भन्दाखेरि अब भोको मान्छेलाई खानेकुरा देखाएको होइन। चीन आज बीपीकालीन चीन होइन, यो माओकालीन चाउ एनलाई अथवा 70s 80s 90s को चीन पनि होइन। चीनले पश्चिमी देशहरूले जुन खालको कूटनीतिक दाउपेच गर्छन्, आफ्नो सामरिक स्वार्थ र आफ्नो विकासको विषयलाई चाहिँ एकदम अस्त्री शस्त्रीकरण गरिरहेछन् क्या, वेपनाइज गरिरहेछन्। तेरो देशमा हामीले विकसित बनाइदिन्छौँ तर हामीलाई यो यो काम गर्न दिनुपर्छ भनेर वेपनाइज गरिरहेछन्। त्यो पैतरा भन्छ क्या, त्यो स्ट्राटेजी पनि चीनले प्रयोग गर्न सक्छ। किनभने जबसम्म विकसित हुँदैन नेपालको अर्थतन्त्र, जबसम्म नेपाली जनता एक पेट खानलाई, एक आङ लगाउनलाई विदेशी भूमिमा तप्नु परेको छ होइन, एकदम अभागीको देश भएर बसेको छ नेपाल। र त्यो एउटा अभागी मध्ये सम्माननीय प्रधानमन्त्री पनि अभागीको प्रमुख भएर नेपाल चीनको भ्रमण गर्नुभएको छ। त्यो म पनि अभागी हुँ। लक्का जवान लाठेहरूको यो डिपो होइन नेपाल, यो विदेश जानेहरूको एउटा ऊ मात्रै होइन, ट्रान्जिट पोइन्ट मात्रै होइन, यहीँ गरेर खाने परिस्थिति बनाउँछु भन्ने कुराले छटपटिएर उहाँले यस्ता कुराहरू राख्नुपर्छ। र यो लेखिएका कुरा चाहिँ अबको कति वर्षभित्रमा चिनिया पक्ष, चीनको सरकार, उहाँहरूको त्यहाँको ब्युरोक्रेसी भनेको नेपालको जस्तो हेभिली पोलिटिसाइज हुने, सचिवको कुरा तल नायब सुब्बाले नसुन्ने, नायब सुब्बाको कारणले गर्दा सचिवको चाहिँ सरुवा बढुवा हुने परिस्थिति त्यहाँ छैन। इन्स्टिट्युसनल मेमोरी छ। आफ्ना कुरा एकचोटि लेखिसकेपछि लेख्नुभन्दा अगाडि भयङ्कर गृह कार्य हुन्छ र यो लागू हुन सक्यो भने राम्रो हुन्छ।
तपाईँले 3 नम्बरको बुदा त्यो भनिरहँदाखेरि अरू त्यस्ता के बुदा छन् जसले हामीलाई चाहिँ दीर्घकालीन रूपमा फाइदा पुग्छ?
जस्तै उहाँहरूले यो बुँदा नम्बर 6 मा commitment to respecting and accommodating each other's concerns and core interest भनियो।
Okay, core interest
core interest, जस्तै नेपालको कोर इन्ट्रेस्ट के हुन सक्छ? सबभन्दा पहिला क्षेत्रीय अखण्डता। चीनले भर्खरै सार्वजनिक गरेको आफ्नो राजनीतिक म्याप होइन, कार्टोग्राफी, एकदमै त्यो सार्वजनिक हुँदै गर्दा यो अहिले भनेका कुरा त्यहाँ लागू भयो त?
टेरिटोरी म्याप, राजनीतिमा पोलिटिकल म्याप,
चिनिया पक्षले हाम्रो कोर इन्ट्रेस्ट के हो? हाम्रो भौगोलिक अखण्डतै कोर इन्ट्रेस्ट हो नि सर, होइन?
एक्ज्याक्टली।
हाम्रो थातथलो, हाम्रो चौहद्दी, हाम्रो लाल पूर्जा हो नि। त्यो कोर इन्ट्रेस्ट यदि त्यसलाई नमान्ने हो भने यो देश किन आवश्यक पर्यो? कसलाई आवश्यक पर्यो? कसका लागि हामी बसिरहेछौँ?
भनेपछि त्यो शब्दभित्रको अन्तर हेर्ने हो भने त्यो कोर इन्ट्रेस्टमा त्यो हाम्रो इन्ट्रेस्ट हुन्छ कि हुँदैन, या यो शब्दमा मात्रै त्यहाँ छापियो या
रेस्पेक्ट भयो त होइन? हुन्छ। अब यसपछि हुने कुरा अर्कै कुरा हो, हालसम्म भयो कि भएन होइन? जस्तै त्यो ट्राइजङ्क्चर पोइन्टमा उहाँहरूले एग्रिमेन्ट गरिदिनु भयो। चीन र यता मनमोहन हुनुहुन्थ्यो, उता हुजन्त्या हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ त्यो के कुरा ठिक लाग्यो ठ्याक्कै नेपाल कन्सर्नै भएन होइन?
एक्ज्याक्टली भारत बिचको
अत्यन्तै त्यो त्रिपक्षीय भेटघाटबाट मात्रै समाधान गर्नुपर्ने खालका कुराहरू जो नेपालको टेरिटोरी पनि छ त त्यहाँ संलग्न होइन, त्यसमा उहाँहरूले हामीलाई सङ्कलन कन्सल्टेसन केही पनि गर्नुहुन्न होइन?
एक्ज्याक्टली। त्यो फेरि योभन्दा अगाडिको विगतको करिब 7-8 वर्षभन्दा बढी भइसक्यो, 10 वर्ष हुन थालिसक्यो र पीएम दाहालको भिजिटमा फेरि कोर इन्ट्रेस्ट भन्ने शब्द राखिन्छ, त्यो कोर इन्ट्रेस्टभित्र हाम्रो कोर इन्ट्रेस्ट पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ उनीहरूको व्यवहारले आजसम्म देखिएन भन्नु पर्यो, राइट?
धेरै अगाडि कुरा हो, 10 वर्ष अगाडिको कुरा। हो, किनभने हाम्रो जस्तै भूगोलकै कुराहरूमा जब विवादास्पद नक्साहरू सार्वजनिक भइरहन्छ भने छिमेकीले जस्तै अब भारतले त गरिरहेछ भनेपछि अब चीनले पनि अब यो कुरा के आयो भन्दाखेरि हामीले सार्वजनिक गरेको हाम्रो नक्सा चाहिँ हामीले समयमै उहाँहरूलाई पुर्याउन सकेनौँ भन्ने खालको कुरो सुनिन्छ क्या। यो हामी पक्षका साथीहरूले, हाम्रा विज्ञहरूले अथवा हाम्रो सम्बन्धित निकायका जिम्मेवार मान्छेहरूले त्यो भन्न पाइन्छ र? त्यो भन्न पाइँदैन। र यसलाई चाहिँ कुन हदसम्मको कानुनी दण्ड सजाय गर्नुपर्ने हो? हाम्रो भूगोल अन्तर्राष्ट्रिय समुदायलाई राम्रोसित देखाउनु पर्यो, हेर हाम्रो यहाँदेखि यहाँसम्म हाम्रो चौहद्दी, यो किल्लादेखि यहाँ यति अक्षांशदेखि यति देशान्तरसम्म पूर्व, यति अक्षांशदेखि यति देशान्तरसम्म पश्चिम हाम्रो थातथल्लो हो भन्न नसक्ने मान्छे किन सरकारी निकायमा बसिरहनु भएको छ? उहाँहरू यदि बसेर अहिले रिटायर्ड हुनुभएको छ भने उहाँहरूलाई हदैसम्मको कारवाही किन नगर्ने? यो चौहद्दीसँग खेलवाड गर्ने र हाम्रो लाल पूर्जालाई चाहिँ जथाभावी प्रयोग गर्ने, घरभित्र टाँस्ने मात्रै हो यो। त्यसकारण कोर इन्ट्रेस्ट भनेको के हो? लिस्ट बनाउनु पर्यो हाम्रो।
कोर इन्ट्रेस्टभित्र के पर्छ भन्ने कुराको पनि निर्क्योल हुनु पर्यो, राइट?
यो
यो लमसममा कोर इन्ट्रेस्ट भनिदिएर मात्रै भएन भन्नु।
एकदमै त्यो आलटाल गरेर नमस्ते गरेर चिटिक्क परेर तोप कयौँ तोपको सलामी खाएर फर्किने होइन। कोर इन्ट्रेस्ट भनेको सबभन्दा पहिला भूगोल हो, होइन? टेरिटोरी, जियोग्राफी, टोपोग्राफी भएन हजुरको बहस हुन्छ। घर बनाउनुभन्दा अगाडि त घडेरी नै चाहियो नि हजुर। र त्यो चौहद्दीको सुरक्षा, भौगोलिक अखण्डता भन्नेकै चाहिँ संविधान धारा 5 त्यहाँ हामीले हेर्न पर्यो, थुप्रै अब 51 पनि हेर्नु पर्यो। त्यो अन्तर्गत भएका कुराहरूमा अर्को हाम्रो जातीय पहिचान, हाम्रो यहाँ बस्ने मान्छेहरूको भौगोलिक पहिचान र यो विरासतको रक्षा, हाम्रो अन्तर्यमा के के कुरा महत्त्वपूर्ण छन्, हामी मल्टी इथनिक सोसाइटी हो, होइन? यो कुराहरू पनि पर्छ। हाम्रो विकासको रणनीति को कोसँग छ, हामीलाई अमेरिका नभई नहुने छ। विकास रणनीतिमा, लोकतन्त्रको अवधारणामा, हाम्रो कानुनी राज्यको स्थापनामा, हाम्रो शैक्षिक प्रणालीमा, विश्वविद्यालयको व्यवस्थापनमा, सङ्घ संस्थाको निर्माणमा र लोकतन्त्रीकरणमा हामीलाई पश्चिमा राष्ट्रहरूले पनि सहयोग गर्नुभएको छ। यसको मतलब उहाँहरूको हुबहु र अहिले उहाँहरूले लिनुभएको चाइना विरोधी व्यापारिक रणनीतिमा हामी साझेदार गर्न सक्दैनौँ। हामीले ओभरल्याप हुन्छ इन्ट्रेस्ट, तर हाम्रो आफ्नो भनेको यहाँसम्म हो, त्योभन्दा उता होइन भन्न सक्न पर्यो। अर्को कुरा यी
यो विषयमा हामी के छ्यासमिस छौँ?
होइन यस्तो भयो, जस्तै हामीसँग के भने हरेक 6-7 महिना, 1 वर्ष, 2 वर्षमा सरकार परिवर्तन हुने, सरकार पनि भिन्न भिन्न वैचारिक एउटा इडियोलोजीका सरकार प्रमुखहरू आइदिइसकेपछि के हुन्छ भन्दा अघिल्लाको कुराको पोलिसी कन्सिस्टेन्सी छैन सर। हाम्रो यहाँ पोलिसी कन्सिस्टेन्सी नभइकन शक्ति राष्ट्रले त अब यिनीहरूसँग हिजो बोलेको कुराको आज ठेगान छैन। त्यसकारण यो महत्त्वपूर्ण अलिकति टाइटल गजबको राखिदिने होइन, त्यो टाइटल राम्रो राखिदिइसकेपछि के हुन्छ भन्दा त्यहीँभित्र हाम्रो सबै कुरा छ भनेर यिनीहरू पनि चुप लाग्छन् भन्न सक्ने खालको यो पदावलीको दाउपेच कुटनीतिमा यस्ता खालका भाष्यहरूको भयङ्कर प्रयोग गरिन्छ।
यसमा हामी चुक्यौँ भन्न खोजेको के?
यो चीनले हाम्रो भौगोलिक रूपरेखा सहितको नक्सालाई थाहा नपाएको भान गर्यो, अभिनय नभनौँ, त्यो किन गर्यो त्यस्तो थाहा छैन, इग्नोर पनि नभनौँ, किनभने हामीलाई हाम्रै पक्षको गल्ती हुनसक्छ, हामीले जानकारी दिन सकेनौँ यो यस्तो हो है।
इग्नोर गर्यो भनौँ न सिधै।
संयुक्त राष्ट्रसङ्घमा पनि पछि अहिलेसम्म गएको छैन भन्ने कुरो म सुन्दैछु होइन, त्यहाँ सम्बन्धित मान्छेहरूबाट। त्यसकारण each other's concerns and core interest भनेको चिनको कुरा तत्काल हामीले कुनै कुरा कसैले बोलिदियो अथवा भनौँ न अब ताइवानबारे, तिब्बतबारे पनि अहिले हामीले यहाँ हेर्दैछौँ, त्यो कोटन कोटमा राखेका कुराहरू पनि छन्। हामीले उहाँहरूको कोर इन्ट्रेस्टलाई रेस्पेक्ट गरेको हो भन्ने कुराको पछिमा व्याख्या गरिएको छ। हरेक टिप्पणीको यो बुँदाको व्याख्यात्मक टिप्पणी पनि छ।
भनेपछि जुन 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 ताइपे या ताइवानको विषय छ जसलाई चीनले आफ्नो तपाईँको सभरेन टेरिटोरीको रूपमा उसले हेरिरहेको छ, त्यसमा वेस्टर्न या अमेरिकाको अर्को इन्ट्रेस्ट छ।
सोभरेन टेरिटोरी, हजुर, हो,
उसले व्याख्या गर्दाखेरि त्यो कोर इन्ट्रेस्टभित्र आफ्नो चलाकी चाहिँ राखिरहेको छ, जहाँ हामी चाहिँ चुकिरहेका छौँ।
हजुर हजुर,
भोलि अमेरिकाले हामीलाई तैँले गरेको यो के हो भनेर प्रश्न गर्दाखेरि फेरि हामी चाहिँ यहाँनिर रुजेको बिरालो हुनुपर्ने स्थिति हो देखिन्छ।
सबभन्दा होइन त्यो किनभने यो अन्तर्राष्ट्रिय सम्बन्ध, कुटनीति र राष्ट्रिय हितको कुराहरू अन्तर्राष्ट्रिय मञ्चमा अझ विशेष गरेर शक्ति राष्ट्रहरू भनेका बलेका आगा हुन् कि यिनीहरूसँग हामी खेलबाड गर्नु हुँदैन, आगोसँग खेलबाड गर्नु हुँदैन। त्यो चाहे वाणीबाट होस्, व्यवहारबाट होस्, कुनै कूटनीतिक हाम्रो एटिकेटबाट होस्, केहीमा पनि चुक्नु हुँदैन। तर समस्या के भइरहेको छ भन्दाखेरि हाम्रो पनि स्वार्थ, तिमीहरूको पनि स्वार्थको संरक्षा गर्ने भनेर भनिएको छ यहाँ। अब यहाँ के देखिन्छ भन्दाखेरि नेपाल पक्षको स्वार्थको रक्षा भयो कि भयो नि त चिनिया पक्षबाट, होइन? अनि त्यो प्राथमिकता बन्छ बन्दैन त हाम्रो देशका नेताहरूको अथवा चाहिँ हाम्रा सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरूको चीन भ्रमणको क्रममा, द्विपक्षीय भेटघाटमा, साइडलाइन मिटिङमा, बहुपक्षीय कूटनीतिक मञ्चहरूमा, युनाइटेड नेसन्समा अथवा अरू थुप्रै क्षेत्रीय विभिन्न मुकामहरू छन् जहाँ नेपाल पनि पार्टी छ, थुप्रै महासन्धिहरू, कन्भेन्सनहरूमा नेपाल पनि पार्टी छ जहाँ चीन पनि छ, अमेरिका पनि छ, नेपाल पनि छ, होइन? एक भोट त हो हाम्रो अन्तर्राष्ट्रिय कम्युनिटीमा। भने हाम्रो कोर इन्ट्रेस्ट, हाम्रो निहित, हाम्रो राष्ट्रिय स्वार्थ के हो, त्यसमा कम्प्रोमाइज भएको छ कि छैन? त्यो चाहिँ भ्रमणकर्ता कुनै एउटा नेपालीकै छोरो हो नि, उहाँ पनि नेपालीकै सन्तति हो, त्यो उहाँहरूले बुझ्नु पर्यो। आज एकजना प्रधानमन्त्री हुनुहुन्छ, भोलि अर्को आउँछ, यो त फेरि अक्षुण्ण उत्तराधिकारी सहितको व्यवस्था हो राज्य, त्यो हुनु पर्यो।
यो त इन्स्टिट्युसनल मेमोरीको विषय न हो, होइन?
र फलानु राजनीतिक दलको दलीय प्रतिनिधि नठान्ने, हामीलाई ठान्नु हुँदैन।
सोभरेन।
जुनसुकै राजनीतिक दलको मान्छे भोलि निरजजी तपाईँ हामी नै प्रधानमन्त्री हुन सक्छौँ यो देशमा, हामीले देखेका छौँ। अनि यो त आजको इतिहासलाई हेरेर यो राजनीतिक दलले यो फलानु पार्टी अथवा यो वामपन्थी अथवा दक्षिणपन्थीले गरेको भनेर हामी आलटाल गर्छौँ। कमसेकम निरज जोशीले गर्नुहुन्न, कमसेकम मातृका पौडेलले गर्दैन। अहिलेसम्म भएको के छ भन्दा यो फलानु राजनीतिक दलबाट अगाडि सारिएको एजेन्डा हो, यो अर्कोले गरेको, हामीले चाहिँ गर्ने यो हो भनेर हरेक सिजनमा हाम्रो राष्ट्रिय प्राथमिकतालाई चाहिँ रिभाइज गर्दै जाने हो भने यो कोर इन्ट्रेस्टको लिस्ट त घट्ने र बढ्ने हुन्छ कि, यो समस्या हो।
एक्ज्याक्टली। मैले हामीसँग समय सकेको छ, तपाईँको समय र तपाईँको विचारको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक मामिलाका जानकार मातृका पौडेल। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।